यो भिडियो चाहिँ केटाहरूलाई है, छोराहरूलाई, भाइहरूलाई। मैले सबभन्दा ठुलो गल्ती गर्ने देखेको चाहिँ मलाई कसैले पूर्ण रूपमा अपनाए हुन्थ्यो, स्वीकारे हुन्थ्यो भनेर ठान्छन् केटाहरूले, होइन? त्यो स्वाभाविक हो, हामी मान्छे हो, केटीहरूले पनि त्यही हुन्छ। तर गलत केटीको हातमा पऱ्यो भने तिम्रो जीवन बर्बाद हुन्छ है। तिमीले आफूलाई माया गर्न जानेकै छैन, सिकेकै छैन। मैले अर्को केटीलाई भनौँ, प्रायः त केटी नै छ, अथवा अर्को मान्छेलाई माया गरेँ सम्पूर्ण, मैले उसलाई अगाडि राखेँ मेरोभन्दा अगाडि, परिवार नै किन नहोस्, नाइ भन्न आउँदैन, अरूलाई अगाडि राख्यो ताकि मलाई कसैले अपनाउँछ, कसैले मलाई केयर गर्छ, कसैले मलाई म तेरो त मेरो होस् है, म तँलाई सम्पूर्ण रूपमा माया गर्छु भन्ने भएर गर्नुभएको छ भने चाहिँ नि एकदम नराम्रो सङ्गत, नराम्रो लत, ट्रबल ट्रबल ट्रबल, एकदमै समस्या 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 हुन्छ कि कति देख्न आउँछु। एउटा कुरा के गर्न सक्नुहुन्छ आमाहरू तपाईँहरूले छ नि, बच्चा हुर्काउँदाखेरि, स्पेसली छोराहरू हुर्काउँदाखेरि चाहिँ यो भएन, यो भएन, यो भएन, यो भएन भनेर कम्प्लेन मात्र गर्नुभयो भने तपाईँको छोरा गलत बाटोमा हिँड्न सक्ने सम्भावना हुन्छ। किनकि उसले त्यो माया, त्यो अप्रुभल, त्यो छ नि भ्यालिडेसन खोजेको खोजे गर्छ कि, अनि गलत मान्छेको हातमा पर्छ। गलत मान्छे त्यस्तै ऊ जस्तै इन्सिक्योर, ऊ जस्तै खालको मान्छे पऱ्यो भने अनि उसको पनि जिन्दगी जान्छ। त पहिले गर्न सक्ने भनेको आमाहरूले छोरालाई होइन ठिकै छ, गरिहाल्छौ नि, तिमी राम्रो छौ नि, गर्न सक्छौ नि भनेर उसमा आत्मबल, आत्मविश्वास दिने हो। तपाईँले उसलाई ठिकै छ नि त, गर्छौ तिमीले भनेर भनेर उसले आफूले आफूलाई माया गर्ने, आफूलाई विश्वास गर्न सिकाउने एउटा मात्र स्किल तपाईँले सिकाउन सक्नुहुन्छ भने त्यो सक्नुहोस्, त्यो सिकाउनुहोस् है।